तर चितवनमा चाहिँ लेनिन बिष्ट र ज्ञानेन्द्र शाही चाहिँ सम्बोधन गर्न आउँछ भन्ने खबर चाहिँ हाम्रा पूर्व साथीहरूलाई पहिले जानकारी रहेछ। एउटै थालमा खाएका साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ देखिसके पछाडि मसँग पहिला हात मिलाउनु भयो। वाइसिएललाई बदनाम गर्ने, नेकपालाई बदनाम गर्ने कुतत्वहरू पनि हुन् भन्ने लाग्छ मलाई। केन्द्रको निर्देशन हो जस्तो मलाई लाग्दैन। मलाई हमला गर्ने र ज्ञानेन्द्र शाहीलाई हमला गर्ने व्यक्तिको त्यो टोलीमा ती रहेछन्। तर त्यहाँ ड्राइभर खलासीहरू चाहिँ बढी युज भएको जस्तो देखिएको छ। गणतन्त्रमा प्रतिबद्धता देखाइसके पछाडिको हमला भनेको वास्तवमा यो सत्तामै बसेर सत्ताको नाममा भसाएर खाने केही कुतत्वहरूले चाहिँ यसलाई दुष्प्रयास गरेको छन्। भनेपछि हामीले लिएर आएको लोकतान्त्रिक गणतन्त्र यसको लागि हो कि होइन? केही तत्त्वहरू हामीले गरेको शान्तिपूर्ण आन्दोलनदेखि डराइरहेको अवस्था छ। वाइसिएलका साथीहरूलाई मैले खबर गरिसकेको छु कि तपाईँहरूको यो गलत भयो भन्ने कुराहरू चाहिँ मैले भनेको छु। सत्यदेखि धेरै मान्छे डराउँछ, जसले गल्ती गरेको छ त्यो तत्त्वहरू सत्यदेखि डराउँदो रहेछ। अहिले राष्ट्रकै एउटा चासोको विषय बनिरहेको जुन गणतन्त्रमा चाहिँ व्यक्ति व्यक्ति छानेर चाहिँ हमला गर्ने जुन प्रवृत्ति छ, यसको चाहिँ म सुरुमै घोर भर्सना गर्न चाहन्छु। अब यसको प्रत्यक्षदर्शी, प्रत्यक्ष हमलामा परेको व्यक्ति अब के भन्नुहुन्छ, त्यो एउटा व्यक्ति भएको कारणले पनि जसरी 11 गते चाहिँ चितवनमा कार्यक्रम राखिएको थियो, त्यसमा मलाई पनि एउटा वक्ताको रूपमा चाहिँ इन्भाइट गरेको थियो। अनि मेरो चाहिँ विषय चाहिँ नेपालमा भएको सङ्क्रमणकालीन न्यायको विषय अहिले जसरी तपाईँले देख्नुभयो होला, 2-3 दिन अगाडि चाहिँ प्रज्ञा प्रतिष्ठानमा पूर्व प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल लगायत उच्च तहका नेतृत्वहरूले चाहिँ शान्ति प्रक्रियाको विषयमा सम्बोधन गरिसके पछाडि यो ढङ्ग, यो कुन प्रक्रियाले अगाडि बढ्दैछ भन्ने कुराको चाहिँ सम्बोधन गर्ने कार्यक्रम थियो मेरो। तर चितवनमा चाहिँ लेनिन बिष्ट र ज्ञानेन्द्र शाही चाहिँ सम्बोधन गर्न आउँछ भन्ने खबर चाहिँ हाम्रा पूर्व साथीहरूलाई पहिले जानकारी रहेछ। अनि त्यो भए पछाडि त्यहाँ कार्यक्रम चाहिँ भाँडियो। कार्यक्रम भाँडिसके पछाडि प्रहरीले एउटा संयमता अप्नाएर चाहिँ त्यो कार्यक्रम हुल्दङ्गा गर्ने त्यो टिमलाई र कार्यक्रम जुन कार्यक्रममा आउनुभएको थियो उहाँहरूलाई चाहिँ हटाइसके पछाडि चाहिँ हामी त्यही 3-4 जना साथीहरू सिडिओ कार्यालय र एसपी कार्यालयमा जाँदै थियो। किन भन्दा अभियन्ता 3-4 जना साथीहरू समातेका थिए, उहाँहरूलाई चाहिँ त्यो जाने छुटाउनु पर्छ भनेर एसपी कार्यालय जाँदै गर्दाखेरि चाहिँ ममाथि चाहिँ सुरुमा हाम्रा मेरो चिर परिचित साथीहरू पूर्व लडाकु नै हुनुहुन्छ, उहाँहरू एउटै थालमा खाएका साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ देखिसके पछाडि मसँग पहिला हात मिलाउनु भयो। हात मिलाइसके पछाडि चाहिँ उहाँहरूले मलाई चिनिसकेपछि उहाँहरू चाहिँ फर्किनु भयो र केही अपरिचित साथीहरूले मलाई हमला गरे त्यहाँनिर सुरुमा। अनि हमला गरिसके पछाडि त्यहाँका केही साथीहरूले मलाई चाहिँ सेभ गरेर चाहिँ एसपी कार्यालयसम्म लग्यो। ती साथीहरू प्रष्ट रूपमा देखिन्छन्, ती वाइसिएलका नाम गरेर चाहिँ वाइसिएललाई बदनाम गर्ने, नेकपालाई बदनाम गर्ने कुतत्वहरू पनि हुन् भन्ने लाग्छ मलाई। जहाँसम्म लाग्छ यो वाइसिएलको चाहिँ केन्द्रको निर्देशन हो जस्तो मलाई लाग्दैन। यदि हो भने उहाँहरूले आफ्नै लोकतन्त्रको धज्जी उडाउनु भएको छ भन्ने कुराको चाहिँ यो बुझाइ चाहिँ हामीले बुझ्दा हुन्छ। र यो यसमा नेकपाले पनि एकदम कडाइका साथ ती व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ र त्यहाँको जिल्ला प्रशासन कार्यालयले स्पष्ट रूपमा आइसकेको छ हमलाकारी को को हो भन्ने कुराको भिजुअल सहित, उहाँहरूको फोटो सहित, भिजुअल सहित आक्रमण गरेको अवस्था सबै चाहिँ स्पष्ट रूपमा आइसकेको छ। जब मलाई हमला गरिसके पछाडि म चाहिँ र पुलिसको सेफ्टीमा गए पछाडि त्यही समूहले ज्ञानेन्द्र शाहीमाथि चाहिँ साङ्घातिक हमला एउटा ज्यानै लिन सक्ने सम्मको चाहिँ त्यो देखियो। जुन रडले प्रहार गर्ने ढुङ्गै ढुङ्गाले हान्ने जुन एउटा क्रियाकलाप भइसके पछाडि त्यहाँ पुलिसले चाहिँ एकजना समातेको छन्। हो, त्यही व्यक्ति चाहिँ त्यो दुइटै मलाई हमला गर्ने र ज्ञानेन्द्र शाहीलाई हमला गर्ने व्यक्तिको त्यो टोलीमा ती रहेछन्। त्यहाँ पुलिसले भन्दै हुन्थ्यो त्यो खलासी रहेछ भन्नुहुन्थ्यो, तर त्यहाँ ड्राइभर खलासीहरू चाहिँ बढी युज भएको जस्तो देखिएको छ। त्यो चाहिँ हामी छानबिन होस् भन्ने चाहन्छौँ। हामी राष्ट्रिय मानवाधिकार आयोगमा पनि आज।
निवेदन हालेका छौँ कि एउटा अभियान चलाइरहँदाखेरि देशमा चाहिँ हामी लोकतान्त्रिक गणतन्त्रको कुरा गर्छौँ। यो लोकतान्त्रिक गणतन्त्रको लागि चाहिँ यत्रो ठुलो बलिदानी भएको छ, यत्रो ठुलो त्याग तपस्या भएको छ, तर आज लोकतन्त्रको नाममा सत्तामा बसेका केही साथीहरूको नाममा सायद हुनुहुन्छ कि हुनुहुन्न, त्यो नहोस् भन्ने मेरो कामना। त्यो सत्ताको प्रयोग छैन होला, तर सत्ताले यसमा स्पष्ट रूपमा चाहिँ छानबिन गर्नुपर्छ। ती कुतत्वहरूलाई तुरन्त कारवाही गरेर नेपालको मौलिक हक, संविधानले दिएको मौलिक हकको रक्षा होस्। र जसरी अघि पुण्यजीले भन्नुभयो, ज्ञानेन्द्रजीले चाहिँ गणतन्त्रमा चाहिँ प्रतिबद्धता गरिसके पछाडि यो साङ्घातिक हमला उहाँ ज्ञानेन्द्र शाहीजी र मेरो सँगैको इन्टरभ्यूमा चाहिँ सायद तपाईँहरू दुई तिनवटा युट्युब च्यानलमा हामीले सँगै इन्टरभ्यू दियौँ र गणतन्त्रको लागि हामी अन्तिमसम्म चाहिँ लड्नु छ। यो गणतन्त्रलाई व्यवस्थित बनाउनको लागि अहिलेको भ्रष्टाचारी विरोधी अभियान सँगसँगै ट्रान्जिसनल जस्टिसलाई कसरी सेटलमेन्ट गर्ने कुराहरूदेखि अन्य कुराहरूमा हाम्रो छलफल भए पछाडि त्यो घटना घट्नुलाई चाहिँ एकदम सुनियोजित ढङ्गले हेरेका छौँ। जसरी उहाँले गणतन्त्रमा प्रतिबद्धता देखाइसके पछाडिको हमला भनेको वास्तवमा यो सत्तामै बसेर सत्ताको नाममा भसाएर खाने केही कुतत्वहरूले चाहिँ यसलाई दुष्प्रयास गरेको छन्। यसको हामी जति घोर भर्सना गरे पनि चाहिँ यो कमै हुन्छ जस्तो लाग्छ। जस्तै ती वाइसेलका नाममा चितवनमा उदण्डहरू र उच्छृङ्खल तत्त्वहरू उहाँहरूले जुन ममाथि र ज्ञानेन्द्र शाहीमाथि जुन हमला गरेका छन्, यसको सत्य तथ्य छानबिन होस्। म चितवन प्रहरीसँग पनि तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु, सँगै नेपाल प्रहरी प्रधान कार्यालयमा पनि तपाईँको मिडिया मार्फत त्यो सत्य तथ्य छानबिन होस् र सरकारले उचित कदम चालोस् भन्ने चाहन्छु। यदि होइन भने लोकतन्त्र खतरामा परेको सङ्केत हामीले देखिसकेका छौँ। व्यक्ति व्यक्ति छानेर यदि कसैले यस्तो खालको क्रियाकलाप गर्छ भने नेपालमा कोही पनि अभियन्ता, कोही पनि नेतृत्व सुरक्षित छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। भनेपछि हामीले लिएर आएको लोकतान्त्रिक गणतन्त्र यसको लागि हो कि होइन भन्ने प्रश्न पनि उठेर आएको छ। वास्तवमा केही तत्त्वहरू हामीले गरेको शान्तिपूर्ण आन्दोलनदेखि डराइरहेको अवस्था छ। हामी उहाँहरूले आक्रमण गर्यो भनेर फेरि पनि फेरि बन्दुकै उठाएर उहाँहरूलाई आक्रमण गर्ने अवस्थामा त हामी पक्कै पनि छैनौँ। त्यो बेला हाम्रो अर्को अभियान भनेको शान्तिपूर्ण तरिकाले कानुनी उपचारमा राष्ट्रिय अन्तर्राष्ट्रिय निकायलाई जानकारी गराउने र त्यहाँ हाम्रा निवेदनहरू दिने कुराहरू र सम्बन्धित पार्टीमा त मैले पहिले खबर गरिसकेको छु। त्यहाँको चितवन वाइसिएलका साथीहरूलाई मैले खबर गरिसकेको छु कि तपाईँहरूको यो गलत भयो भन्ने कुराहरू चाहिँ मैले भनेको छु। उहाँहरूले, मलाई आशा छ उहाँहरूले ती तत्त्वहरूमाथि चाहिँ कारवाही गर्नुहुन्छ र कानुनी प्रक्रियालाई सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ। यदि गर्नु भएन भने जनताले पनि बुझ्नुपर्ने हुन्छ, यो सरकार तानाशाह गतिविधिमा जानलाई कसैलाई छुट दिन सक्ने छैन। त्यो सरकारले र नेपाल प्रहरीले यसको चाहिँ उचित छानबिन गरेर ती मान्छेहरूलाई कारवाही चाहिँ गर्नुपर्छ। अघि भन्नुभएको जस्तै गणतन्त्रमा प्रतिबद्धता भइसके पछाडि चाहिँ यस्तो हमला हुनुलाई चाहिँ हामीले सामान्य रूपमा लिएका छैनौँ। यो लोकतान्त्रिक गणतन्त्रमाथि खतरा हो। यो उहाँहरूकै कारणले खतरामा पर्ने स्थिति आएको छ। उहाँहरूले सोच्नुपर्छ र हामी जस्तो युवा साथीहरूले अझ बढी सोच्नुपर्छ। किन भन्दा हामीले यो गणतन्त्र ल्याउनको लागि आफ्नो रगत पसिना एउटा ठुलो उमेर चाहिँ यसमा लगाएका छौँ। केही कुतत्वहरूको कारणले यो खतरामा पर्छ भने यो सही हुने छैन र त्यस्ता मान्छेहरूमाथि बहिर्गमी जनमुक्ति सेना नेपालले उचित छानबिन गरिरहेको छ। त्यसलाई चाँडै नै के गर्नुपर्ने हो छानबिन प्रक्रिया अगाडि बढाएर हामी सम्बन्धित निकायसम्म चाहिँ उहाँहरूलाई पेश गर्नेछौँ। म अहिले यही भन्न चाहन्छु, वाइसेलका नाममा, चितवनको वाइसेलको नाममा केही कुतत्वहरूले त्यो हमला गरेको छन्। ती वाइसेल हुन् कि होइनन्, वाइसेलको केन्द्रीय कार्यालयबाट विज्ञप्ति आओस्, नेकपाको साथीहरूले यसको उचित छानबिन गरून्, नेपाल सरकारले यसको छानबिन गरोस्। हामीले राष्ट्रिय मानवाधिकार आयोगलाई त हाम्रो पत्र लेखेर दिइसकेका छौँ आज, र नेपाल प्रहरीले चाहिँ यो छानबिन गरेर चाहिँ चाँडोभन्दा चाँडो अपराधीलाई कारवाही गरेर नेपाली जनता सुरक्षित छन् भन्ने महसुस गराओस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
लेनिन सर, हजुरलाई मेरो एउटा क्वेसन छ। जुन बाल बाल ज्यान बचाएर काठमाडौँ आउनुभयो भन्ने जुन बाल बाल ज्यान बचाउने भन्ने जुन शब्द उच्चारण गरियो, यो गणतन्त्रमा कतिको सहज छ? अर्को कुरा के छ भन्दाखेरि अहिले यो देशमा दुई कितामा बाँडिएका छन्, एउटालाई अर्याल भनिया छ, अर्कोलाई मण्डले भनिया छ। तपाईँ चाहिँ कुन किताबमा हुनुहुन्छ? अर्यालको किताबमा हुनुहुन्छ कि मण्डलीको किताबमा हुनुहुन्छ?
अब तपाईँले भनेको जस्तो सबै मान्छे मण्डले र अर्याल हुन्छन् भन्ने छैन, स्वतन्त्र नागरिक भन्ने चिज पनि हुन्छ नि।
यो मैले
हामीले जुन अभियान चलाइरहेका छौँ द्वन्द्व पीडित बाल लडाकुहरूको अधिकारको विषयमा, मैले आफैले पनि लामो समय यो जेल मेलदेखि किडन्यापदेखि होइन विदेश जान बन्देशसम्मको एउटा चाहिँ ठुलो चाहिँ एउटा कठिनाइको बावजुद मैले एउटा केही दिन अगाडि चाहिँ एउटा ठुलो छलफलमा हामीले राष्ट्रिय नेताहरूलाई राष्ट्रिय मानवाधिकार आयोगको ब्यानरमा सहभागी गराएर एउटा प्रतिबद्धता गराएका छौँ। अब यो कुन किताबमा भने हामी न्यायको किताबमा छौँ, हामी सत्यको किताबमा छौँ। सत्यदेखि धेरै मान्छे डराउँछ, जसले गल्ती गरेको छ त्यो तत्त्वहरू सत्यदेखि डराउँदो रहेछ, त्यो तत्त्वहरूले जहिले पनि आक्रमण गर्न खोज्दो रहेछ। तर हामी बुद्धको देशमा जन्मेको नेपाली भएको कारणले, हामी न्यायको लागि लडेको कारणले हामी फेरि उनीहरू जस्तो उच्छृङ्खल भएर फेरि आक्रमणै गरिहाल्ने चाहिँ हाम्रो लक्ष्य होइन। नेपाललाई शान्ति क्षेत्र बनाउनको लागि, शान्तिको एउटा पर्यावरण जुन एउटा भूगोल बनाउनको लागि हाम्रो अधिकतम प्रयास हुनेछ। अब फेरि यी तत्त्वहरूले फेरि पनि घटना घटाउन सक्लान् भन्ने होला, त्यसको लागि हामी अब तयारी अवस्थामा छौँ पनि भन्न चाहन्छु। जसरी
एउटा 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 अन्तिम क्वेसन हजुरलाई, जुन तपाईँले आफैले पनि युद्ध लड्नुभयो होइन, बाल सेना बन्नुभयो, गणतन्त्रको लागि हामीले धेरै कुरा गऱ्यौँ, गणतन्त्र पनि आयो भन्यौँ, तपाईँले चाहिँ के अनुभूति गर्नुभएको छ गणतन्त्र आएको?
पक्कै पनि गणतन्त्रमा केही व्यक्तिहरूको हातमा शासन सत्ता गएर चाहिँ यो गणतन्त्रै खराब भन्न त मिल्दैन। किन ती तत्त्वहरू, ती व्यक्तिहरूको एउटा काम गर्ने शैली मिलेको छैन, काम गर्न सकेका छैनन्, त्यसमा हामी एग्री हुन सक्छौँ र त्यो व्यक्तिहरूलाई हामी नयाँ व्यवस्था अनुसार फेर्न सक्छौँ। यो गणतन्त्रलाई अझै मजबुत बनाउनको लागि सबै तपाईँहरू जस्तो मिडियाका साथीहरू, हिजोका चाहिँ पूर्व राजाहरू होइन, जो अहिले चाहिँ प्रतिपक्षमा हुन्छ, उहाँहरू सबैको भूमिका भएर चाहिँ यसलाई अलि मजबुत गरेर अलि राम्रो खालको चाहिँ लोकतान्त्रिक गणतन्त्र बनाउनुपर्छ भन्ने मेरो आग्रह हो। अब चाहिँ यो व्यवस्था चाहिँ खराब भन्न म सक्दिनँ, व्यवस्थामा टेकेर केही खराब तत्त्वहरू चाहिँ पुगेका छन्, यो चाहिँ सत्य हो।
किनकि ती तत्त्वहरूलाई त तपाईँले नै नेपाली जनताले नै त्यहाँसम्म पुर्याएका हुन्। तपाईँले आफैले त्यहाँसम्म पुर्याएको तत्त्वलाई कसरी खराब भन्न मन लाग्छ?
अब सधैँ चाहिँ मान्छेको त्यो निधारमा लेखिएको हुँदैन कि त्यो मान्छे राम्रो छ भनेर। कहिलेकाहीँ चाहिँ हामीले छनौट गर्दाखेरि गलत कुराहरूको छनौट पनि गर्न सक्दो रहेछौँ भन्ने कुराको यो प्रमाण हो। अब आउने नयाँ इलेक्सन, नयाँ चाहिँ परिवर्तनको जुन एउटा एजेन्डा अगाडि बढ्छ र हामीले जुन क्यारेक्टरहरू छान्छौँ हो, त्यसको लागि हामीले धेरै सचेतना अहिलेदेखि सुरु गरिसकेका छौँ र नेपाली जनताले पनि सबैको मूल्याङ्कन गरिसकेका छन्, को चाहिँ राम्रो, को चाहिँ नराम्रो, कसले यो व्यवस्थाको लागि चाहिँ दोहोरो अगाडि बढाइरहेको छ, कसले यो व्यवस्थालाई चाहिँ आत्मसात गरेर अगाडि बढेको छ भन्ने कुरा त्यो अनुसार जनताले मूल्याङ्कन गर्नुहुनेछ भन्ने लाग्छ। हस्, धन्यवाद।